ल, यहाँको जिज्ञासा के छ?
ठिकै छ गुरु।
हजुर भन्नुहोस्। यहाँहरू कसैको जिज्ञासा केही छ भने राख्नुहोस्। ल, अब यहाँहरूको जिज्ञासा अब छैन भनेपछि अब तपाईँहरूले बुझ्नु भएको छ। यसको लागि अब कमल प्रसाद शर्माजी, अरिष्ट योग भनेको के होला भन्नुहोस्।
हजुर गुरु,
हजुर,
यो अरिष्ट योग भनेको चाहिँ 13 वर्षदेखि 20 वर्षसम्मको मृत्यु हुने योग हो गुरु।
अब अरिष्टमा चाहिँ मुख्य कुन कुन ग्रहलाई हामीले विचार गरिन्छ? गणेश श्रेष्ठजी, कुन ग्रहको कस्तो अवस्थालाई विचार गरिन्छ खास मुख्य?
खास ग्रह त नि अब चन्द्रमा हेर्नु पर्यो, के अरे त्यसपछि राहु, शनि, सूर्य, यी चारवटा ग्रहहरूको कम्बिनेसन अनि हेरी यिनीहरूको अब दृष्टिहरू हेर्नु पर्यो।
ल, अब दान प्रसादजी भन्नुहोस्, यो अरिष्ट योगमा चाहिँ मुख्यतया चाहिँ कुन ग्रहलाई हामीले विशेष ख्याल गरेर हेरिन्छ?
यसमा खास गरी लग्नेश र अष्टमेशलाई पनि हेरिन्छ गुरुदेव पहिलो त, अनि शनि भयो, चन्द्रमा, मङ्गल, चन्द्रमा र के अरे मङ्गल र राहु, अनि यी पाप ग्रहहरू जति छन् नि अब त्यो कुन ठाउँमा बसेका छन्, ग्रहको अवस्था कस्तो छ, डिग्री, अब सबैलाई हेर्ने हो।
ल, पर्वत अधिकारीजी ल भन्नुहोस्, अरिष्ट योगको लागि चाहिँ खास विशेष कुन ग्रहलाई विचार गरिन्छ? म्युट छ तपाईँको।
अरिष्ट योग 6, 8, 12मा चाहिँ पाप ग्रहहरू जस्तै अब चन्द्रमा यदि अशुभ भावमा छ, 6, 8, 12मा छ भने त्यसमा चाहिँ अब के अरे उसको दृष्टिहरू छैन, शुभ ग्रहको दृष्टि छैन भने त्यो चाहिँ अरिष्ट योग भनिन्छ। अरिष्ट योगमा चाहिँ अब बच्चाहरू छिटै मरिहाल्ने, सानैमा मरिहाल्ने भन्ने हुन्छ। त्यस्तोको चाहिँ अब त्यो अरिष्ट योग देखियो भने अनि त्यस पछाडि फलादेश यसपछि यति नगर्दा उत्तम हुन्छ भन्ने भनाइ छ। त्यस्तै पढेका थियौँ हामीले चाहिँ।
ठिक छ। अहिले पर्वतजीबाट चाहिँ नि सही एन्सर आयो होइन, अलि इफेक्टिभली आयो होइन। तपाईँले धेरै धेरैतिर चाहिँ जानुभयो, धेरै ग्रहतिर। वास्तवमा चाहिँ विशेष गरी भनेर चाहिँ सोधिएको छ नि, विशेष गरेर चाहिँ अरिष्ट योगको चाहिँ नि निर्माण गर्नुमा 90% भूमिका चन्द्रमाको हुन्छ। अरिष्ट योगमा यदि कुण्डलीमा चन्द्रमा पीडित छन् भनेदेखि त्यो अरिष्ट योग हो। त्यो भन्छ नि अरू ग्रह चाहे जेसुकै होस्, चन्द्रमा पीडित छन् भने है। चन्द्रमा पीडित कसरी हुन्छ भन्ने कुरा त तपाईँहरूले ग्रहको बारेमा अध्ययन गर्नुभएको छ, कुण्डलीको बारेमा अध्ययन गर्नुभएको छ होइन। चन्द्रमा अब निचको छन् अथवा शत्रु ग्रहसँग छन्, पाप ग्रहसँग छन्, शुभ ग्रहको दृष्टि छैन, छैटौँ आठौँ बाह्रौँ भावमा छन् चन्द्रमा भनेदेखि चन्द्रमा पीडित हो। चन्द्रमा पीडित हुने बित्तिकै त्यो अरिष्ट योग हो है। यो एकदम सहज रूपमा लिनुहोस्। त्यो बाहेक त अरू त सबै हामीले अध्ययन गरिसक्यौँ होइन। एक वर्षभित्र मर्न सक्ने, त्यसै गरी एक वर्षदेखि 10 वर्षभित्र, 10 वर्षदेखि होइन, यी सबै कुराहरू चाहिँ हामीले अझ प्रत्येक वर्षकै चाहिँ हामीले अध्ययन गरिसक्यौँ। तर अब फट्टै हेर्ने बित्तिकै चन्द्रमा पीडित छ भने अरिष्ट योग है। त्यसपछि दोस्रो नम्बरमा कुन ग्रह हेर्नुपर्छ सुषमाजी? चन्द्रमा पछि दोस्रो नम्बरमा कुन ग्रह विचार गर्नुपर्छ?
दोस्रो नम्बरमा गुरु निचको छन् भने पनि अरिष्ट योग हुन्छ। सूर्य पनि हो, गुरु पनि हो।
दोस्रो ग्रह भन्नु भनेपछि तपाईँहरू धेरै चाहिँ नि उसमा जानु, तपाईँ एकदम
गुरु गुरु नै, गुरु पनि कमजोर अवस्थामा छन् र पीडित छन् भने।
दोस्रो ग्रह कुन विचार गर्नुपर्छ ल? अब कसले भन्नुहुन्छ? कृष्ण प्रसाद उप्रेतीजी।
दोस्रो ग्रह कुन विचार गर्नुपर्छ?
दोस्रो ग्रह हामीले मङ्गल ग्रह, पाप ग्रहहरू चाहिँ तपाईँको लाई पनि हेर्नु पर्यो। जस्तो राहु ग्रह चाहिँ सप्तम भावमा गएर बसिया छ र सूर्य र मङ्गलको दृष्टि त्यहाँ परेको छ। त्यो कन्डिसनमा पनि एउटा।
ल अब गणेश खत्रीजी, दोस्रो नम्बरमा कुन ग्रहको विचार गर्नुपर्छ?
ठ्याक्क थाहा भएन गुरु यसो लागि।
ल
शनि हो कि गुरु?
सुवासना गुरुङजी भन्नुहोस्, दोस्रो नम्बरमा कुन ग्रह विचार गर्नुपर्छ?
गुरु मैले त क्वेसनै बुझेन, म अघि यता अरू काममा बिजी हो।
अरिष्ट योग, अरिष्ट योगको निर्माण गर्ने सन्दर्भमा हामीले सबभन्दा ठुलो भूमिका अथवा सबभन्दा हामीले हेर्नुपर्ने ग्रह भनेको चाहिँ एक नम्बरमा चन्द्रमा, त्यसपछि दोस्रो नम्बरमा कुन ग्रह हो? प्रश्न।
अरिष्ट योगको लागि गुरु शनि।
कुण्डलीमा अरिष्ट छ कि छैन भनेर हेर्दा सर्वप्रथम हेर्नुपर्ने भनेको चन्द्रमा, त्यसपछि दोस्रो नम्बरमा कुन ग्रह हेर्नुपर्छ भन्ने कुरा अब कसले भन्नुहुन्छ? यहाँ अरू कोही तयार हुनुहुन्छ?
भन्छु गुरु, यो चाहिँ शनि र राहु गुरु चाहिँ दुईटा गरेर, शनि त पक्कै हो, राहु पनि त्यसमा चाहिँ।
दुईटा ग्रह भन्न पाइएन नि त, दोस्रो ग्रह भनेपछि एउटा।
ल शनि, शनि गुरु एकदम शनिले विष योग बनाउँछ कि गुरु त्यहाँ।
ल आयुषजी, तपाईँ भन्नु कुन ग्रह?
मङ्गल होला गुरुदेव।
कुन भन्नुभयो?
मङ्गल।
तपाईँले मङ्गल भन्नुभयो। चन्द्रमणिजी तपाईँलाई के लाग्छ?
हजुर गुरु, म भर्खर जोइन भएको, अगाडि के भइराखेको थियो भन्ने कुरो म मेसो पाइनँ।
ल अब कल्पनाजी,
त्यो के गुरु बृहस्पति नीच भई लग्नमा स्थित भएमा।
तपाईँले योग युतितिर जानु हो, मैले खास सोधेको योग युति कन्डिसन होइन, मैले सोधेको चाहिँ कुन प्लानेट हो जसलाई चाहिँ हामीले विशेष हेर्नुपर्छ, किनभने वान बाई वान हेर्नु पऱ्यो नि त है। अरिष्ट योग छ कि छैन भनेर हेर्दा सबभन्दा पहिला के हेर्ने कुरा भयो? चन्द्रमा है। चन्द्रमा पीडित छ भनेदेखि अरिष्ट योग हुनसक्छ, चन्द्रमा पीडित छैन भने अरिष्ट योग हुँदैन होइन। पहिला कुरा त्यो विचार गर्नु। अरू थुप्रै कन्डिसन छन् अरू ग्रहका, तर चन्द्रमा बलियो छ भने त्यो मर्दैन कि होइन। त्यो एउटा चाहिँ भयो कि एउटा पोइन्ट भयो होइन, त्यो फाइनल एन्सर होइन कि एउटा पोइन्ट बन्यो। अब त्यसपछि दोस्रो ग्रह कुन हेर्नुपर्छ? तेजाजी।
मलाई त गुरु बृहस्पति नै हो जस्तो लाग्यो गुरु।
ल यो बहुमत प्रणाली चाहिँ नि राम्रो हुन्न भन्ने कुराको चाहिँ यहाँ प्रमाणित भइरहेछ कि यहाँ बहुमत चाहिँ गुरु बृहस्पतिको आइरहेछ होइन, तर वास्तवमा सत्य त्यो होइन है। दोस्रो नम्बरमा विचार गर्न पर्ने ग्रह भनेको बुध हो। एक नम्बरमा चन्द्रमा अनि दुई नम्बरमा बुध हो। मैले तपाईँलाई यस अगाडि भनेको छु कि कुनै पनि जातकको बाल्यकाल कसरी बित्यो भनेर हेर्नुपर्दा हामीले चन्द्रमा र बुधलाई हेर्नुपर्छ। खास अरिष्ट केसँग सम्बन्धित छ? बाल्यकालसँग सम्बन्धित छ बढी। अरिष्ट भनेकै बाल्य अवस्थामै मर्ने अथवा मरणसम्म दुःख पाउने, रोगी हुने कुरालाई अरिष्ट भनिन्छ। त्यसको लागि यदि चन्द्रमा र बुध ठिक छन् भने, यी दुईटा ग्रह ठिक छन् भनेदेखि त्यो मान्छे बाल्यकालमा मर्दैन र त्यस्तो मरणसम्म दुःख पनि पाउँदैन। सामान्य बिरामी त दुनियाँ भइहाल्छन्, जो पनि हुन्छन् है। अब तपाईँले जुन गुरु बृहस्पति भन्नुभयो, गुरु बृहस्पतिले चाहिँ अरिष्ट योगलाई बचाउने काम चाहिँ गर्ने हुन्। अरिष्ट योग कतै छ भने त्यो अनिष्टलाई चाहिँ केही कम गर्ने र त्यो चाहिँ के अरे धेरै अशुभतालाई चाहिँ नि शुभता प्रदान गर्ने हो है। तर चाहिँ विचार गरिनुपर्ने ग्रह भनेको चाहिँ चन्द्रमा अनि त्यसपछि बुध हो। ल, अब त्यो सुरुमा जिज्ञासा छ के छ भने केही पनि छैन, प्रश्न सोद्धाखेरि एन्सर पनि छैन, त्यो गरेर भएन नि त। कि जिज्ञासा हुनु पऱ्यो कि चाहिँ क्वेसनको एन्सर सही दिनु पऱ्यो, होइन?
ल ल, सोधे मजाले सोधे हुन्छ गुरु, सोध्नु सोध्नु।
जिज्ञासा अब त्यसपछि अब मैले प्रश्न कमलजीलाई छ, अब जेलमा अथवा जेलमा पार्ने ग्रह कुन हो?
राहु हो गुरु, राहु। जेलकै घर।
जेलमा पार्ने राहु हो। अब त्यसपछि गणेशजीलाई चाहिँ प्रश्न छ, मान्छेलाई चाहिँ नि मुद्दा लगाइदिने चाहिँ नि भाव कुन हो?
मुद्दा लगाउने के अरे छैटौँ भाव गुरु।
छैटौँ भाव हो। त्यसपछि अब चाहिँ नि तपाईँहरूले अलिक दिमाग ओपन गरेर चाहिँ नि बस्नु होला। गणेशजीले सही उत्तर दिनुभएको छ, कमलजीले पनि सही उत्तर दिनुभएको छ। अब शम्भु बस्नेतजीलाई प्रश्न छ, कस्तो अवस्थामा मुद्दा लामो समयसम्म चल्छ? मान्छे लामो समयसम्म मुद्दा खेप्नुपर्छ। शम्भु बस्नेतजीलाई।
छैटौँ भावमा शनि भएको अवस्थामा।
हो, एकदम सही उत्तर दिनुभएको छ। छैटौँ भावमा शनि बसेको भन्नुभयो, वास्तवमा षष्ठ शनि हुँदा अथवा तपाईँको षष्ठेश स्लो मुभमेन्ट प्लानेट भनेको चाहिँ नि ढिलो गोचर गर्ने ग्रहहरू भनेको सबभन्दा ढिलो शनि 2.5 वर्ष एउटा राशिमा बस्छन्, त्यसपछि राहु र केतु 18 महिना बस्छन्, अनि गुरु बृहस्पति 13 महिना बस्छन्।
हजुर।
यिनीहरू भनेको के भन्छ एकदमै मन्दगतिको ग्रह हुन् है। मन्दगतिको ग्रह यदि मुद्दाको कारक बनेका छन् भने हेर्नुहोस् है, यो फर्मुलामा बुझ्नुभयो भने तपाईँले सबै कुरो बुझ्नुहुन्छ कि है, तर त्यसलाई चाहिँ तपाईँले त्यही कुरालाई मात्रै चाहिँ लिनुभयो भने चाहिँ फेरि तपाईँलाई हरेक कुराहरू चाहिँ कण्ठस्थ गर्न गाह्रो हुन्छ है। जस्तो छैटौँ भाव मुद्दा मामिलाको भाव हो, त्यसको स्वामी यदि स्लो मुभमेन्ट प्लानेट छ, मन्दगतिको चाहिँ नि ग्रह छ भनेदेखि कुनै पनि व्यक्तिलाई लागेको मुद्दा लामो समयसम्म जान्छ होइन। अब त्यसपछि गएर अब मुद्दा मामिला त्यसले जित्छ कि जित्दैन, अब यो चाहिँ नि कसरी विचार गर्ने? अब यसको चाहिँ नि उत्तर ल दान प्रसादजी ल भन्नु, कसरी विचार गर्ने त्यसले मुद्दा जित्छ कि जित्दैन?
के को लागि गुरुदेव यहाँ हल्ला भएर मैले सुनिनँ कि त्यो कुरा।
मुद्दा होइन, कसैले मुद्दा पर्यो त्यसले मुद्दा जित्छ कि जित्दैन भन्ने कुरा।
मुद्दा जित्नको लागि,
हजुर, जित्छ कि
मुद्दा जित्न लागि षष्ठी लग्न के अरे भाग्य गएर बसेमा हो कि गुरुदेव एउटा
त मुद्दा
त्यति ख्याल भएन नि।
जित्नलाई ल गणेश खत्रीजी भन्नु।
छैटौँ भावमा शुभ ग्रह र शुभ ग्रहको दृष्टि परेर अनि शनि भयो भने नि शनि उच्च भयो भने पनि जित्छ गुरु।
ठिक छ, अलिकति चाहिँ नि यसो लिएर आउनुभयो। वास्तवमा चाहिँ के छ भन्दाखेरि छैटौँ भाव कम्पिटिसनको भाव हो होइन। छैटौँ भावमा पाप ग्रह छन् भनेदेखि त्यसले जस्तो शनि मङ्गल राहु हुनु के हो, शत्रु हन्ता भन्छ नि, शत्रुलाई जित्ने। शत्रु हन्ता भन्ने बित्तिकै शत्रु त हुन्छ भन्ने कुरा देखाइहाल्यो है। शत्रु नभए कसलाई जित्ने होइन, शत्रु हुन्छ, मुद्दा मामिला पनि पर्छ, कुरो हुन्छ नि। तर शुभ ग्रह भएमा भन्ने मिल्दैन, त्यहाँ शुभ ग्रह भयो भने त मुद्दै पर्दैन, कुरो हुन्छ नि। छैटौँ भाव लडाइँको भाव हो, त्यहाँ शुभ ग्रह बस्छ भने कहाँ लडाइँ गर्छ, लडाइँ गर्दै गर्दैन त्यसले है। त्यसले बरु कसैको पक्ष लियो भने जसको पक्ष लियो त्यसले जित्छ है, कुरो त्यो हुन्छ। अब मुद्दा जित्नलाई पहिलो कुरा चाहिँ के हुनु पर्यो त भनेदेखि छैटौँ भावमा पाप ग्रह हुनेले जित्छ एउटा। अर्को कुरा के हुन्छ भने लग्नेश बलियो चाहियो मुद्दा जित्नलाई।
लग्नेश बलियो छ भने मुद्दा जित्छ है। अब चाहिँ तपाईँहरूलाई अब सबै दिमाग लाग्ने कुरा हो होइन, यो चाहिँ नि खरखर्ती पढ्ने कुरा होइन, पढाइ भएको छैन यो विषय होइन। तपाईँ खास के छ भने हामीले भावको कारकत्व, ग्रहको कारकत्व होइन अध्ययन गरेका छौँ, त्यसकै आधारमा तपाईँहरूले चाहिँ नि प्रश्नको उत्तर दिइराख्नु भएको छ, मिलिराखेको पनि छ है। अब हरि अधिकारीजीलाई प्रश्न छ, मुद्दामा वादी र प्रतिवादी कुन कुन भाव हो? पढाइ भएको छैन, तपाईँले कतिको दिमाग लाउनुहुन्छ भन्ने।
वादी र प्रतिवादी गुरु?
हजुर।
शत्रु छैटौँ, त्यो छैटौँ र बाह्रौँ हो कि गुरु? सम्बन्ध चाहिँ छैटौँ र बाह्रौँ, कुन वादी कुन प्रतिवादी?
ल, वादी र प्रतिवादी अब कसलाई आउँछ?
वादी।
गुरु लग्नेश चाहिँ वादी, छैटौँ चाहिँ प्रतिवादी हो कि गुरु?
कस्तो हो यो? शत्रु त अब
लग्नेश वादी, बाह्रौँ प्रतिवादी हुन्छ। लग्नेश त वादी हुने नि भइहाल्यो बुद्धको। अनि बाह्रौँ छैटौँको सातौँ बाह्रौँ भएकोले।
वादी नै होला।
ल, कृष्ण प्रसाद उप्रेतीजी ल भन्नुहोस्, वादी प्रतिवादी कुन कुन भाव?
वादी प्रतिवादी शत्रु त छैटौँ हो, त्यो प्रतिवादी वादी होइन, लग्नेशलाई हुने हो कि क्या हो?
होइन, हरिजीको त अब भइसक्यो, अब ल भन्नुहोस् कृष्णजी भन्नु।
छैटौँ र 12 गुरुदेव, छैटौँ वादी प्रतिवादी 12।
ल, सरिता ढकालजी।
बाह्रौँ चाहिँ वादी, छैटौँ चाहिँ प्रतिवादी हो।
अब अरू कमलजी भन्नुहोस्।
यो त मलाई दुईटा चाहिँ कुरा आएको गुरु, एउटा लग्न र सप्तमी चाहिँ वादी र प्रतिवादी हुन् कि जस्तो लाग्छ गुरु मलाई त।
एकदम करेक्ट एन्सर, एकदम 100% करेक्ट एन्सर हो है। कमलजीले चाहिँ नि राम्रो उत्तर दिनुभयो है। हो, यसरी चाहिँ नि ब्रेन स्टर्मिङ मेथडबाट हामीले अध्ययन गऱ्यो भने कहिले बिर्सिन्न कुरो हुन्न नि। वादी प्रतिवादी तपाईँले जस्तो अघि चाहिँ कसैले लग्न र छैटौँ भन्नुभएको थियो, त्यो चाहिँ नि के हुन्छ भने त्यो त मिल्दैन कि, किनभने त्यो त विपरीत हुनु पऱ्यो नि त, आम्ने सामने भिड्नु पऱ्यो नि त है। आम्ने सामने भिड्नलाई त समसप्तम हुनु पऱ्यो नि त, सप्तम सप्तम भयो भने पो अनि त्यसरी त्यहाँ हुन्छ होइन। कुरो हुन्छ नि। लग्न भनेको चाहिँ नि वादी सप्तम प्रतिवादी हो है, प्रतिवादी हो त्यो होइन। अब यसरी अब यति भयो, यो चाहिँ नि कमलजीले मिलाउनु भयो। अब अर्को चाहिँ नि प्रश्न छ। अब अर्को प्रश्न अब पहिला सुषमाजीलाई, सुषमाजी ध्यान दिएर सुन्नुहोस्। कुण्डलीमा चाहिँ अदालत कुन भाव हो? तपाईँको म्युट छ, अनम्युट गरेर भन्नुहोस्।
अदालत भनेपछि मुद्दा लड्ने ठाउँ भयो, छैटौँ भाव नै होला गुरु।
पर्वतजी, अदालत कुन भाव हो? पर्वतजी।
गुरुदेव, मैले एकचोटि दोहोऱ्याइदिनु त गुरुदेव, कस्तो आवाज काटिएर आइरहेको छ।
अदालत कुन भाव हो? ल, सरिता ढकालजी भन्नुहोस्, अदालत कुन भाव हो?
दशौं।
करेक्ट एन्सर सरिताजीले दिनुभयो, दशौँ भाव अदालत हो है। अब त्यसपछि अब न्याय कुन भाव हो? कसले भन्न सक्नुहुन्छ झट्टै? न्याय।
छैटौँ भाव।
ल, न्याय कुन भाव?
नवम नवम भाव गुरु।
ए त्यो चौथो भाव भइगयो नि, त्यो आम्ने सामने भनेपछि चौथो भाव।
चौथो भाव हो। अहिले कृष्णप्रसाद उप्रेतीले मिलाउनु भयो यो चाहिँ है। अब हेर्नुहोस्, यसरी विचार गर्नुपर्छ है। लग्नेश भनेको चाहिँ नि त्यो पक्ष है, अनि सप्तम भनेको चाहिँ नि त्यो प्रतिपक्ष अथवा त्यो प्रतिवादी अथवा विपक्षी त्यो भयो। चौथो भाव न्याय हो, दशौँ भाव अदालत हो।
बुझ्नुभयो नि? अब यति बुझेपछि त तपाईँले अब त्यहाँ मेसो पाउनुहुन्छ। अहिले अब मुद्दा लाग्ने कन्डिसन होइन, मुद्दा कस्तो अवस्था लाग्दिन्छ त भन्दाखेरि अब मुद्दा त छैटौँ भाव हो। षष्ठेश चाहिँ नि जुन भावसँग सम्बन्ध बनाउँछ त्यही भावसँग सम्बन्धित मुद्दा त्यसले लगाउँछ, बुझ्नुभयो नि? अनि त्यसमा चाहिँ कारक ग्रह छ नि, कारक ग्रह मुद्दा अब जस्तो जेलमा फसाइदिने राहु, आरोप आदि लगाइदिने राहु होइन, कानुनी प्रक्रिया शनि होइन, छैटौँ भाव मुद्दा। अब यदि चाहिँ नि जस्तो द्वितीय भाव धन सम्पत्ति, तृतीय भाव दाजुभाइ, द्वितीय र तृतीयको युति छ अनि त्यहाँ शनिको दृष्टि छ, दाजुभाइमा के को मुद्दा लाग्छ?
धन सम्बन्धीको।
अंश लाग्यो गुरु।
हो, धन सम्पत्ति सम्बन्धी मुद्दा लाग्छ, बुझ्नुभयो नि?
लाग्ने अंशै भयो गुरु।
हो। अनि त्यसपछि गएर अब जस्तो यो एकदम महत्त्वपूर्ण हुन्छ कि द्वितीय र तृतीयको युति भएर त्यहाँ चाहिँ नि राहु अथवा शनिको दृष्टि भयो भने दाजुभाइको मुद्दा मामिला त्यो पर्छ है, त्यो पक्का पर्छ है। अब यस्तै क्रमले होइन हरेक चाहिँ नि जुन भावको चाहिँ नि कारकत्व छ नि त्यो अनुसार नै चाहिँ त्यसको चाहिँ नि मुद्दा मामिला पर्छ र त्यसले जित्ने कि नजित्ने भन्नको लागि जुन हामीले भावहरू बुझ्यौँ होइन, तिनीहरू जस्तो पक्ष भनेको त त्यो लग्न हो, त्यसको लग्न बलियो छ भनेदेखि त्यसले मुद्दा जित्छ, त्यसको चाहिँ चतुर्थ भाव ठिक छ भने त्यसले न्याय पाउँछ, बुझ्नुभयो नि? तर चाहिँ त्यसको चतुर्थ भाव पनि शनि के अरे राहुले, विशेष गरेर राहुको चाहिँ प्रभावमा छ चतुर्थ भाव, चतुर्थेश चन्द्रमा होइन, त्यो चाहिँ नि किनभने यो त एकै ठाउँमा आउने कुरा हो नि त, इन्टरकनेक्टेड हो, चन्द्रमा चतुर्थ भाव होइन। अब अनि चतुर्थेश, यिनमा राहुको मानव प्रभाव छ, राहुले चतुर्थ भाव अथवा चतुर्थेश अथवा चन्द्रमालाई पीडित बनाइदिएका छन् भनेदेखि त्यो मान्छेले न्याय नपाउन सक्छ, झुटो आरोपमा जेल पर्न सक्छ त्यो मान्छे, बुझ्नु नि? त्यस्तो समस्या हुन्छ। अनि त्यसपछि जेल कुन भाव हो?
बाह्रौँ भाव हो गुरु।
बाह्रौँ भाव हो।
बाह्रौँ भाव। अब यो चाहिँ नि मुद्दाको चाहिँ जुन कनेक्सन छ बाह्रौँ भावसँग पऱ्यो भने के हुन्छ? त्यो जेल पर्छ, यस्तो रहन्छ। जस्तो षष्ठेश र दशमेशको युति छ अनि त्यहाँ शनि अथवा राहु अथवा दुइटैको चाहिँ नि दृष्टि छ, अब कस्तो मुद्दा पर्छ?
कार्यक्षेत्र सम्बन्धी हो कि गुरु?
हो, कार्यक्षेत्र सम्बन्धी त्यसको घरायसी मुद्दा होइन, त्यसको मुद्दा पर्छ। त्यसले चाहिँ आफूले काम जहाँ गरिरहेछ अफिसमा त्यहाँ भ्रष्टाचार सम्बन्धी हुनसक्छ अथवा चाहिँ कुनै पनि त्यहाँ गडबडी गर्यो, त्यो हुनाले उसको चाहिँ नि त्यो कार्यक्षेत्रसँग सम्बन्धित चाहिँ मुद्दा पर्छ त्यसले।
छैटौँ र दशौँको सम्बन्ध अनि त्यसको पनि हुनु पर्यो गुरु त्यसमा चाहिँ।
द्वितीय हुन परेन, षष्ठेश र दशमेशको युतिमा शनि अथवा राहुको दृष्टि भइदियो भने भयो, त्यसलाई कर्मक्षेत्रमा मुद्दा पर्छ। अब त्यहाँ यदि चाहिँ नि द्वादशेशको पनि सम्बन्ध बनिदियो भने के हुन्छ?
जेल पर्छ।
जेल पर्छ, जेलै जान्छ, कुरो नि यस्तो हुन्छ।
जेलै जाला नि।
यी सबै कुराहरू यसरी केलाउँदै केलाउँदै जानुपर्छ। जस्तो अहिले तपाईँले पढ्दै नपढे विषय फटाफट भन्दै जानुभयो नि त होइन। पढ्दै नपढ्यो भने भावको कारकत्व, राशिको कारकत्व आदि चाहिँ चर्चाहरू हाम्रो केही चाहिँ प्र्याक्टिकलहरू भयो होइन, त्यसैको चाहिँ प्रतिफल होइन, त्यसैको प्रतिफल चाहिँ नि हो।
जय श्रीमन्नारायण।
हामी अहिले तपाईँहरूले चाहिँ अब राम्रोसँग रिलेट गर्न सक्नु भएको छ। यसै गरी अगाडि चाहिँ नि तपाईँले रिलेट गर्दै लानुभयो भने तपाईँहरूलाई चाहिँ ज्योतिष बुझ्न गाह्रो हुँदैन। अब अर्को चाहिँ नि षष्ठेश र पञ्चमेशको युतिमा राहु अथवा शनिको दृष्टि पर्यो भने के हुन्छ?
सन्तानसँग मुद्दा पर्ने हो गुरु, छोरासँग।
त्यो चाहिँ एकदम सही उत्तर दिनुभयो। तर चाहिँ त्यो मान्छे अब यङ रहेछ भनेदेखि के हुन्छ?
गुरु कलेजतिर यसो मुद्दा लाग्छ कि पढाइमा?
प्रेममा प्रेमसँग सम्बन्धित होला।
गर्लफ्रेन्डसँग होला सर।
लभ रिलेसन केटी लिएर भगाउन खोजेको हुन्छ, त्यही बेला चाहिँ फस्छ होइन। नि लभ परेर भगाउँदै हुन्छ, कति कति नै हुन्छ नि त, अलिक पावरफुल चाहिँ मान्छेहरूको छोरी भगाउन ला बेला अथवा चाहिँ अनेक किसिमको हुन्छ नि त होइन। त्यस्तोमा चाहिँ मुद्दा मामिला पर्छ है, लभ रिलेसनमा फस्छन्। जस्तो नेपालमा पनि कति मान्छेहरू त्यस्ता काण्डहरू आउँछन् नि, हुन्छ नि लभ रिलेसन काण्डहरू होइन, विभिन्न काण्डहरू छन् नि, हो यस्तो काण्डमा पर्ने तिनीहरू। ल
अनि गुरुदेव त्यस 12औं भावमा जस्तो अब राहु भए होइन, जेल पर्ने सम्भावना त भयो। अनि त्यस पछाडि अब 12औंको स्वामी बृहस्पति छन्, बृहस्पति एकादशी छन् भनेदेखि अब समाजसँग रिलेटेड कार्यमा गर्दाखेरि चाहिँ जेल पर्ने सम्भावना हुन्छ त्यसको?
होइन, तपाईँले अझ सूत्रै त्यहाँ मिलेन नि त, तपाईँको सूत्र रिलेटै भएको छैन त्यहाँ। त्यसरी कहाँ त्यो सूत्रै पुरा भएन नि त्यहाँ।
मिलेन। कसरी भन्न सकिन्छ?
षष्ठेशको सम्बन्ध राहुको दृष्टि हुन पर्यो कि शनिको दृष्टि हुन पर्यो, अनि बल्ल पो हुन्छ त नि,
सम्बन्ध हुनु पर्यो।
के त?
त्यसरी हुन्छ। अब यसरी चाहिँ नि हामीले बुझ्नुपर्छ, छैटौँ भाव भनेको मुद्दा मामिला, बाह्रौँ भाव भनेको चाहिँ जेल सजाय, अनि त्यसपछि त्यसको लागि चाहिँ नि अब जस्तो झुटो आरोप आदि कुराहरू लगाइदिने चाहिँ नि राहु, अनि त्यसै गरी चाहिँ नि यो कानुनी चाहिँ उसमा चाहिँ क्रियाकलापमा चाहिँ संलग्न गराउने शनि, होइन, यी ग्रहको चाहिँ इन्टरकनेक्सन भाव र कुन भावेशसँग बनेको छ र त्यसको देशकाल परिस्थिति र त्यसको उमेर समूहको आधारमा त्यसको चाहिँ के घटना घट्न सक्छ र त्यसको मुद्दाको चाहिँ छिनोफानो चाहिँ कति छिटो हुन्छ कि ढिलो हुन्छ भनेर चाहिँ विचार गर्न सकिन्छ है। कसैको चाहिँ नि जस्तो के हुन्छ भने दशमेश बलियो भएर हो के कति मान्छेहरूले चाहिँ नि मुद्दा त्यो अदालतलाई नै प्रभावमा पारेको भन्ने सुनिन्छ नि होइन। होइन, त्यो अब हो त्यस्तो चाहिँ नि के हुन्छ भने दशम भाव बलियो भइदियो भने होइन, अनि यो चाहिँ नेपालमा धेरै त्यस्ता घटना घट्छन् नि त होइन। तपाईँको विभिन्न चाहिँ नि मुद्दा मामिलाहरू हुन्छ, अनि त्यसपछि उनीहरूले चाहिँ त्यो मुद्दा चाहिँ नि उनीहरूले जित्छन् है। त्यही प्रकृतिका अरू कतिका मुद्दाहरू चाहिँ नि फेरि अब आइरहेको, जस्तो यो संसद पुनर्स्थापना आदिका चाहिँ घटनाक्रमहरू पनि होइन यस्तो हुन्थ्यो नि त। गिर्जाको मुद्दा त संसद पुनर्स्थापना भइहाल्थ्यो होइन, अनि त्यसपछि अरूले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भन्दाखेरि त्यही कन्डिसनमा हुन्थेन, बुझ्नु नि। त्यो दशम भाव दशमेश बलियो भएपछि होइन त्यसले चाहिँ नि अदालतलाई प्रभाव पार्न सक्छ, किनभने अदालतै दशम भाव हो, त्यसको बलियो भइसकेपछि त्यसले जित्छ। अब चतुर्थ भाव चतुर्थेश राम्रो छ भने त्यसले न्याय पाउने, त्यहाँ जित्ने हार्नेको भन्दा पनि त्यसले न्याय पाउँछ, त्यो अन्याय पऱ्यो भने त्यसले न्याय पाउँछ, कुरो हुन्छ नि। त्यस्तो मुद्दा पर्ने योग त छ, ठिक छ, चतुर्थ भाव राम्रो छ भने के हुन्छ, त्यसले न्याय पाउँछ, त्यहाँ हार जितको कुरो भएन। तर यदि कसैको लग्नेश पनि बलियो छ, दशमेश पनि बलियो छ होइन, मुद्दा पर्ने योग पनि बनेको छ भनेदेखि के हुन्छ, मुद्दा पनि पर्छ, मुद्दा जित्छ पनि। त्यसरी विचार गर्नुपर्छ।
अनि गुरु यो कुनै एउटा नक्षत्र छ अरे, हो त्यो नक्षत्रमा चाहिँ मुद्दा हाल्यो भने जस्तो मुद्दा पनि जित्छ अरे क्या, त्यो मैले भनेको सुनेको थिएँ, त्यो हो कि होइन गुरु?
छ त, त्यो त छँदैछ नि, त्यो सबैलाई थाहा होला त्यो नक्षत्र।
मैले बिर्सेँ गुरु, त्यही भएर।
कसैलाई याद छ भने भन्नुहोस्, एउटा नक्षत्र छ, त्यो नक्षत्रमा चाहिँ मुद्दा लड्यो भने त्यसले स्योर जित्छ। मुद्दा मात्रै होइन, युद्ध आइ मुद्दा भने त्यो कम्पिटिसन हो नि त, लडाइँ हो होइन, वार हो, जित्छ।
कसैलाई थाहा छैन? हुन त यो पढाइ भएको छैन, तर थाहा हुनुपर्ने, अलिकति चाहिँ दिमाग लगायो भने।
नक्षत्र कुन हुँदा जित्छ भने गुरु?
हजुर।
सबैभन्दा राम्रो त पुष्य नक्षत्र त्यसमा हो कि?
राम्रोले जित्ने भन्ने कुरो हुन्न नि त। कसैलाई आएन?
मूल नक्षत्र हो कि गुरुदेव?
अभिजितमा हो कि गुरु?
अभिजित होला। अभिजित।
अभिजित शम्भु बस्नेतजीले चाहिँ नि सबभन्दा पहिला करेक्ट एन्सर दिनुभयो है। त्यसपछि सरिताजी पनि भन्दै हुनुहुन्थ्यो, तर चाहिँ नि शम्भुजीले चाहिँ नि पहिला सही उत्तर दिइहाल्नुभयो। अभिजित नक्षत्र जसलाई पनि जितिन्छ, कुरो हुन्छ नि। यो चाहिँ नि जस्तो अहिले चाहिँ अभिजित नक्षत्रलाई किन गनिने त, किन 27वटा नक्षत्र भनिन्छ त होइन? अभिजित नक्षत्र पनि छन् नि त, 28 भन्नुपर्ने तर 27 भनिन्छ, किन त भन्दाखेरि यो नक्षत्र यस्तो हो है, यो अभिजित नक्षत्र चाहिँ नि पछि भगवान्ले एड गर्नुभयो कि एउटा चाहिँ नि राक्षस थियो, ऊ चाहिँ जलमानी नमरौँ, थलमानी नमरौँ, केही मानि नमरौँ, कुनै नक्षत्र नमरौँ, केही मानि नमरौँ भनेर चाहिँ नि त्यो ब्रह्माजीबाट वरदान पाएको थियो नि होइन, हिरण्यकशिपु। अनि त्यसपछि भगवान् नरसिंह अवतार आउनु पर्यो, किन भन्दाखेरि त मान्छे पनि होइन, जनावर पनि होइन, अब केहीबाट नमरौँ भनेको छ, अनि त्यही भएर त्यस्तो बन्नु पर्यो होइन। नरसिंह अब मान्छे जस्तो हुन्छ, सिंह जस्तो हुन्छ होइन। अनि त्यसपछि जलमानी नपरौँ थलमानी नपरौँ भनेपछि काखा राखेपछि जलमानी भएन थलमानी भएन होइन। अनि त्यसपछि अब कुनै पनि त्यो 27वटै नक्षत्र कुनै नक्षत्रमै नमरौँ भनेको छ है। अश्विनीदेखि चाहिँ रेवतीसम्म कुनै नक्षत्र नमरौँ भन्ने वरदान छ, के गर्ने त? अनि भगवान्ले चाहिँ एउटा अभिजित नक्षत्र थपिदिनु।
यो अधिक मास पनि हो, महिना पनि नभने अधिक मास पनि हो।
मान्छे अरू धेरै कन्डिसन छ कि। अनि त्यसपछि त्यो अब यहाँनिर नक्षत्रको कुरा आएको हुनाले होइन, त्यो अधिक मास पनि हो, त्यो महिना पनि उसले पहिले चाहिँ वरदान पाएको छ, त्यो हुनाले उहाँले एउटा चाहिँ नि अभिजित नक्षत्र थपिदिनु भयो र अभिजित नक्षत्र पारेर चाहिँ उहाँले त्यसको वध गर्नुभयो। अनि पछि गएर के भइदियो भने महाभारतको युद्ध हुने ताका होइन, अब दुर्योधनले के सोच्यो भने अब जसरी पनि जित्नुपर्छ यो युद्ध भनेर अनि उनी चाहिँ नि युद्धको चाहिँ मुहूर्त निकाल्नलाई ज्योतिषसँग गए। त्यो ज्योतिषी फेरि एकदम प्रखर ज्योतिषी सहदेवसँग है, पाण्डुपुत्रसँग। अब उनीहरूको त अब के छ भने हाम्रो पनि त हुनुपर्छ, सबैको हुनुपर्छ, एउटा पेसागत धर्म हुन्छ नि त। उनी ज्योतिषी थिए, अब दुर्योधन आए, ल युद्धको लागि यस्तो मुहूर्त निकालिदिनु पर्यो जसमा चाहिँ नि जसरी पनि विजय होस्। अब के गर्ने, ज्योतिषीय ज्ञान छ, सत्य बोल्नु पर्यो, हुन चाहिँ आफ्नै चाहिँ के हो, आफ्नै दुश्मन हो, उसैसँग युद्ध लड्नुपर्छ, आफ्नै विपक्षी हो। अब कस्तो धर्म सङ्घर्ष हो होइन। अब झुटो बोल्न त भएन नि त, धर्म छोड्न त भएन। अनि उनीहरूले अभिजित नक्षत्रमा चाहिँ नि तिमीहरूले युद्ध प्रारम्भ गर्यौ भनेदेखि तिमीहरूको जित सुनिश्चित छ भनेर भनिदिइहाल्छ। अब भनिदिनु पर्यो, ज्ञान ढाँट्ने कुरो भएन। अनि त्यो भइसकेपछि अब श्रीकृष्ण भगवान्लाई फेरि चाहिँ एउटा चुनौती आउँछ, अब के गर्ने? अनि उहाँले के गरिदिनुहुन्छ, त्यो अभिजित नक्षत्रलाई पर धकलिदिनुहुन्छ होइन। अनि चन्द्रमा घुम्दै जाँदाखेरि अभिजितलाई भेट्दैन भेट्ने, त्यो जुन त्यो चन्द्रमा घुम्ने लाइन हुन्छ नि त्योबाट उता साइडमा राखिदिनुहुन्छ कि। अनि अभिजित नक्षत्र आउँदैन बिचरा दुर्योधन, अनि के गर्ने नि। त्यही भएर अभिजित नक्षत्रलाई नगनिएको हो है। अभिजित नक्षत्रमा चाहिँ नि कुनै पनि काम गर्यो भने जुन मुद्दा लड्ने कुरा छ, मुद्दा लड्यो भने स्योर जितिन्छ। र अरू पनि कुनै पनि काम अभिजित मुहुर्त हुन्छ, दैनिक दैनिक अभिजित मुहुर्त हुन्छ। त्यो दैनिक जुन अभिजित मुहुर्त हुन्छ त्यो अभिजित मुहुर्तमा गरिएको काम पनि पूर्ण रूपमा सफल हुन्छ।